हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले फ्रेमको इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको छ हैन। एकदम सजिलो तरिकाले बुझ्नुपर्छ, हामी स्टेप वाइज गर्छौँ। र तपाईँहरू यो सुरु भिडियो हेर्दै हुनुहुन्छ भने मैले इन्जिनियरिङ मेकानिक्सको अरू पनि भिडियो हालिदिइसकेको छु, एकचोटि डिस्क्रिप्सनमा गएर चेक गर्नुहोला। क्वेसन रहेको छ यो 16 मार्क्स टु 8 मार्क्स हैन, युनिभर्सिटी अनुसार हुन्छ। र हाम्रो क्वेसन के भनेको छ भन्दा हाम्रो मेन भनेको ड्र गर्नु भनेको छ, के के भनेको छ, axial force, shear force, bending moment diagram है। तिनवटा बनाएपछि हाम्रो मनमोहन टेक्निकल युनिभर्सिटीमा चाहिँ 8 मार्क्स आउँछ। क्वेसनले के के दिएको छ हेर्नु, सुरुमा त हामीलाई हिन्ज सपोर्ट दिएको छ, रोलर सपोर्ट दिएको छ, अनि पोइन्ट लोड दिएको छ, युडिएल दिएको छ, मोमेन्ट पनि दिएको रहेछ, पोइन्ट लोडहरू दिएको छ। म चाहिँ पर्सनली गर्दाखेरि के गर्छु भन्दाखेरि युडिएललाई चाहिँ पोइन्ट लोडमा चेन्ज गरेर गर्ने काम गर्छु। सो सुरुमा चाहिँ अब तपाईँहरूलाई मैले भनि पनि सकेको छु बार बार होइन, तपाईँहरू भिडियो हेर्नु भएको छैन भने म यहाँ भनिदिन्छु सट्ट उ त्यसको लागि। यहाँ हेर्नु है, अब जस्तै अब पोइन्ट लोडलाई जस्तै अब यहाँ केही क्वेसन दिएको छ, अब हेर्नु यही क्वेसन गरिदिन्छु। 6 किलो न्युटन छ युडिएल है, युडिएल 6 किलो न्युटन छ भने पोइन्ट लोडमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि कति दिएको छ अहिले डिस्टेन्स 4 मिटर दिएको रहेछ। यसलाई हामीले बी मान्ने, यसलाई हामीले एच मान्ने है त, यो डिस्टेन्स। अब के गर्ने भन्दाखेरि बी इन्टु एच गर्ने, मतलब 6 इन्टु 4 गर्दाखेरि 24 आयो हैन। अनि एक्टिङ चाहिँ अब हामीले त पोइन्ट लोड त दिनु पर्यो, कता दिने भन्दाखेरि कता डिस्टेन्स दिने भन्दाखेरि act at B by 2, B भनेको मैले कुन माने 4, 4 बाई 2 इक्वल टु 2 मिटरमा चाहिँ हाम्रो पोइन्ट लोड लाग्दो रहेछ, कति दिएको 4 24 को हो। यसरी हामी पोइन्ट लोडलाई गर्छौँ। अब युडिएललाई गर्दाखेरि अब युडिएललाई कसरी गर्ने भन्दाखेरि युडिएललाई पनि भनिदिन्छु, यही 6 दिएको छ र यो 4 दिएको छ भने यो अब एच भयो, यो भनेको बी भयो, 6 इन्टु 4 24। एक्टिङ चाहिँ अब एक्ट कता गर्छ भन्दाखेरि यहाँ चाहिँ बी बाई 3मा, यो एच लेख्दाखेरि बी बाई 3 मतलब हाम्रो कति 4 बाई 3 गर्दाखेरि कति आउँछ, त्यो अनुसारले चाहिँ हामीले दिने कहाँ त 90 डिग्री छेउमा, यति यहाँ 90 डिग्री थियो भने हाम्रो यतातिरबाट हुन्थ्यो। अब हाम्रो क्वेसनले भनेको सोधेको भनेको यति मात्र छ, सो यतिमा जाऊँ ल। अब सिम्पल म सट्ट चेन्ज गरिदिन्छु है त, म यो पेनले गरिदिन्छु, पख्नु हल्का मेटाइदिउँ न, यसको थिकनेस यति गरौँ। अब यो चाहिँ 60 दियो, 60 इन्टु 4 कति भयो त, सरी 60 रहेछ, 60 इन्टु 4 240 किलो न्युटन। अब म चाहिँ यसलाई मेटाइदिन्छु, मैले कन्भर्ट गरिसकेँ नि त सिधै, तपाईँहरूलाई अघि मैले देखाएको हो, मैले युडिएललाई चेन्ज गरिसकेँ। अब केही पनि बाँकी छैन चेन्ज गर्नलाई। अब भनेको सपोर्ट, यहाँ हेर्नु सपोर्टहरू कुन कुन छ, यो भनेको हिन्ज सपोर्ट, यसमा कुन कुन लाग्छ, होरिजेन्टल र भर्टिकल, यो भनेको रोलर, यति मात्रै लाग्ने भयो नि त। सो अब म यसलाई पनि चेन्ज गरिदिन्छु, पहिले मेटाइदिउँ। यो भनेको भिए भयो, अहिले मैले यो डिरेक्सनमा दिइरहेको, उल्टो सुल्टो पनि हुनसक्छ, यहाँ के हुन्छ भनेर अहिले हेरिहालौँ। यो भनेको भिएच भयो नि, मैले चेन्ज गरिसकेँ, तपाईँहरूले फेरि गर्नुपर्ने हुन्छ कपीमा चाहिँ गर्दाखेरि। अब हाम्रो यहाँ केही कुरा छ त, कन्भर्ट गर्ने सकियो। अब भनेको मेन भनेको सपोर्ट रियाक्सन स्टेप वानमा के गर्छौँ भन्दाखेरि स्टेप वानमा हामीले सपोर्ट रियाक्सन फाइन्ड गर्छौँ। सपोर्ट रियाक्सन त अब तपाईँहरूलाई थाहा छ, सुरुमै मुभमेन्ट लेख्न सक्नुहुन्छ, समेसन र प्रायः जस्तो गर्ने भनेको यही गर्छन्, एक्स हो, यसलाई यतातिर गएकोलाई पोजिटिभ मानेपछि, यतातिर गएकोलाई पोजिटिभ मानेपछि हेर्नु है, सरी मेटाउने भएछ, यो पोजिटिभ भयो, यो पोजिटिभ भयो, यो नेगेटिभ भयो, अर्को कुन छ, अरू त कुनै छैन नि त, तिनवटा मात्रै छ यहाँ, अरू त अपवर्ड डिरेक्सनमा लागेको छ नि त। सो सिम्पल गर्नु, यति गर्दा आउँछ HA plus 3 minus 12 equal to 0, किनकि अपवर्ड डिरेक्सन छ। अघि म तपाईँहरूलाई देखाइदिइसकेको छु कसरी। एचए भनेपछि कति आयो, एचए भनेपछि 9 किलो न्युटन, जुन चाहिँ हाम्रो पोजिटिभ छ, पोजिटिभसँग मिलो, एरो यता देखाइदिनु, सकियो। अब भनेको मोमेन्ट एबाउट ए गरेँ मैले, यो साइडलाई पोजिटिभ इक्वल टु 0 माने। अब हेर्नु, मैले मुमेन्ट यहाँ माने नि त, मतलब अब यो यसरी आयो क्लकवाइज, यो यसरी आयो, यो पनि क्लकवाइज, यो यसरी आयो, यो पनि क्लकवाइज, तर यो यसरी आएको छ नेगेटिभ, अनि यो पनि यसरी आएको छ, यो नेगेटिभ। मतलब कुन कुन नेगेटिभ हुँदो रहेछ? यो र यो नेगेटिभ हुन्छ। डिस्टेन्स हामीलाई सबैको कुरा दिएको छ, यसको यति कभर गरेर यसरी आउँछ, यसले यति कभर गरेर आउँछ। मतलब मैले यहाँ के गरेको रहेनछु भनेर यहाँ डिस्टेन्स दिएको रहेनछु, यसको चाहिँ 2 मिटर 2 मिटर है, यो भइहाल्यो। अब मुमेन्ट मैले तपाईँहरूलाई भनिदिइहालेँ, सिधै लेखिदिन्छु। अब moment 3 into 3 plus 240 into 2 minus 20 plus 1 sorry 10 into 7 minus VH into 5 equal to 0। यति गर्दाखेरि तपाईँहरू सिधै क्यालकुलेट गर्नुहुन्छ भने पनि हुन्छ। भिएच आउँछ 98.2 किलो न्युटन पोजिटिभ, मतलब यो पनि हाम्रो डिरेक्सन दिएको हाम्रो ठिक रहेछ। हाम्रो यो भिएच निक्ल्यो। अब यो निकाल्न त केही पनि गाह्रो परेन नि त, कुन जुन माथि गएको छ त्यसलाई पोजिटिभ, जुन तल गएको छ त्यसलाई नेगेटिभ। समेसन एफवाई मैले माथिलाई चाहिँ पोजिटिभ माने इक्वल टु 0। कुन कुन रहेछ? भिए रहेछ, भिएच भनेको 98.2 भइहाल्यो। यो अब माथिको 10 र 240 तल भनेको माइनस माइनस आउँछ, 240 माइनस 10 इक्वल टु 0। यहाँ गर्दाखेरि भिए गर्दाखेरि 151.8 kilo newton positive. Support reaction पनि सकियो। अब यहाँ जे जे छ त्यहाँ रिप्लेस गरिदिने, के के थियो त? अब मैले यहीँ रिप्लेस गरिदिन्छु। ल, भिएको भ्यालु हाम्रो कति थियो? 151.8। भिएचको भ्यालु हाम्रो थियो 9 किलो न्युटन। यो हाम्रो कति भ्यालु थियो? यो भिएच भनेपछि 98.2 थियो, हो कि न? अब सबै कुरा लेखिसक्यो। अब मेन भनेको हाम्रो मेन इम्पोर्टेन्ट कुरा भनेको त के छ थाहा छ? ब्यालेन्स गर्ने हो क्या। स्टेप टूको जुन रहेको छ एफएफडी बनाउने, फ्री बडी एफएफडी भनेको free body diagram. Free body diagram भनेको केही पनि होइन। अब जुन फ्रेम छ त्यसलाई हामीले टुक्रा टुक्रा पार्टमा गरिदिने। कुन कतिवटा पार्ट छ भन्दाखेरि यहाँ हेर्नु, एउटा भयो यो एउटा पार्ट, यो दुईवटा पार्ट, यो तिनवटा पार्ट, यो चारवटा पार्ट। यसलाई हामीले टुक्रा टुक्रा मात्रै गरेको। हेर्नु, एउटा, दुईवटा, तिनवटा, चारवटा। मैले केही गरेको छुइनँ, जति जति भ्यालु दिएको छ, जे जे दिएको छ त्यही गरेको। मैले भ्यालु हालिसकेको छु। अघि हाम्रो 1518 आएको थियो, 9 आएको थियो, 98 आएको थियो नि, सिर्फ मैले भ्यालु हालिसकेको छु। अब तपाईँहरू यसरी गर्नु, यहाँ बुझ्नु है। अब के बुझ्नु भन्दाखेरि यहाँ चाहिँ अब कसरी ब्यालेन्स गर्ने भन्दाखेरि यहाँ पनि यो पनि सजिलो छ, केही पनि छैन। जुन डिरेक्सनमा गएको छ नि यो हेर्नु है, यो जता गएको छ नि यसकै साइडमा यसरी थिच्ने, टेन्सन बनाइदिने क्या, यताबाट गरिदिने। अब यसरी यताबाट आएको छ भने यो यसरी गरिदिने, यो तल गएको छ भने यो माथि गरिदिने, यो माथिबाट आएको छ भने यो यसरी गरिदिने। जति भ्यालु छ त्यही त्यही अनुसार हो। सो अब म यसो गरिदिन्छु। यो कति छ? 151.8 भयो, यो भयो। अब यता हेरौँ, यहाँ कति छ? 98.2। यहाँ कति छ त? 10 किलो न्युटन भयो नि। एक जे जे कुरा दिएको थियो हामीले भइसक्यो। अब होरिजेन्टल डिरेक्सन हेरौँ, भर्टिकलको त कुरा भइसक्यो। यो 9 यतातिर गएको छ नेगेटिभ, यो पनि नेगेटिभ। यहीँ हेरौँ न त, -9 -3 कति हुन्छ? -12। हामीले जुन क्यालकुलेसन गर्दा आउँछौँ नि, नेगेटिभ आएको छ भने डिरेक्सन चाहिँ ठ्याक्कै उल्टो दिने, यसरी दिने 12 किलो न्युटन, किनकि माइनस आएको थियो होइन, यो हाम्रो यो साइड भनेको त पोजिटिभ थियो नि त। सो यसरी दिने, जे आउँछ हामीले ठ्याक्कै उल्टो दिने ताकि ब्यालेन्स होस् भनेर। हेर्नु, किनकि अब यताबाट 12 न्युटन फोर्स दिएछ भने यसलाई अड्काउनलाई यताबाट पनि मैले 12 न्युटन दिनु पऱ्यो नि त, ब्यालेन्स गर्नलाई त यसरी बराबर हुनु पऱ्यो नि त। हो, यो पनि भइसक्यो। अब मैले यो भइसक्यो। अब यतातिरको जाऊँ। अब यहाँ यतातिर छ भने यहाँ चाहिँ ठ्याक्कै 12 किलो न्युटन। अब यो यतातिर छ भने यो कति हुन्छ? यो पनि 12 किलो न्युटन ब्यालेन्स गर्नको लागि है। अब यो भइसक्यो। अब यहाँ हेर्नु है, यो त यता आएको छ, ब्यालेन्स गर्नलाई यहाँनिर दिनु पऱ्यो, परेन? यहाँ भयो 12, मतलब यो डिरेक्सन र यो डिरेक्सनको अपोजिट साइड रहेछ हाम्रो। यता पनि हामीले यसरी गरेको पनि चेक गर्न सक्छौँ। यहाँ हामीले यसरी दियौँ, यहाँ यसरी दियौँ, मतलब ब्यालेन्स रहेछ भनेर थाहा पाउने क्या। यहाँ फेरि तपाईँले यहाँ पनि यसरी गरेको, यहाँ पनि यस्तो थियो भने चाहिँ रङ हुन्थ्यो। तर मैले त यही प्रोसेसबाट यहीँबाट यसरी आएर गर्दाखेरि पनि हाम्रो त एन्सर मिलिराखेको रहेछ नि त। हो, कसरी थाहा पाउनु सक्नुहुन्छ भने यसरी थाहा पाउनु सक्नुहुन्छ राइट छ कि रङ छ भनेर। अब हेर्नु, अब यहाँ यसरी गएको छ, नेगेटिभ 98 छ, यो पोजिटिभ 10 छ, मतलब 98.2 प्लस 10 गऱ्यो भने माइनस 88.2 आउँछ। यो नेगेटिभ हो, तर अब हामीले यहाँ 88.2 दिन्छौँ। यो साइडबाट हेर्दा फेरि यसरी आउँछ, तर म तपाईँहरूलाई प्रोसेस वाइज यसरी नै आउँदैछु अनि कति आउँछ भ्यालु भनेर थाहा पाइन्छ। अहिले नआत्तिनु, जताबाट पनि गर्दा हुन्छ, तर सिरियली गऱ्यो भने चाहिँ सजिलो हुन्छ नि त। यो भयो, यो त कति थियो त? 240 थियो। अब हाम्रो मेन कुरा भनेको अब फ्री बडी डायग्राम के अरे मोमेन्ट बनाउनु पर्ने हुन्छ। मोमेन्ट यसरी गर्नु। अब यहाँ लेख्नु क्या, यहाँ लेख्नु बेन्डिङ मोमेन्ट एट सी। अब यहाँबाट हेर्नु, -9 into 6 minus 3 into 3 गर्नु, -63 आउँछ। यो भयो माइनस भनेको एन्टी क्लकवाइज, तर फिगरमा बनाउनुपर्छ क्लकवाइज। यो आयो 63 kilo newton per meter। यहाँ यति यहाँ नेगेटिभ एन्टी क्लकवाइज आयो भने त्यहाँ क्लकवाइज, यहाँ क्लकवाइज आयो भने त्यहाँ एन्टी क्लकवाइज। यति कुरा बुझ्नु, क्लियर हुनुहुन्छ तपाईँहरू। यो भयो। यो चाहिँ कसरी नेगेटिभ भन्दाखेरि यो डिरेक्सन यसरी घुमेको छ नि त, यो यसरी घुमेको छ नि त, एन्टी क्लकवाइज हो नि त। हो, अब यता ब्यालेन्स गर्नलाई यो यति यो क्लकवाइज छ भने यो के हुन्छ? एन्टी क्लकवाइज। यो कति भयो? 63 किलो न्युटन यो भयो। अब एकछिन यहाँ जाऊँ। अब यसको लागि bending moment at E, तर यो डिरेक्सनको लागि। अब हेर्नु, -63, यो त यसरी गएको छ -63। अनि हामीले यहाँ खोइ त दिएको त, सरी, यो 151.8 हो नि त, माथि पनि त जान्छ नि त। यसरी तल यसरी गएको छ भने पनि 12, यो तल गएको छ भने माथि जान्छ। अनि plus 151.8 into 2 plus 2 4, 4 plus 5 5 minus 240 into 3 गर्नु त कति आउँछ? यो आउँछ -24 क्यालकुलेट गर्दाखेरि। अब मैले भने नि, यो यति यहाँ नेगेटिभ आयो भने यो के हुन्छ त? Positive clockwise, 24 kilo newton per meter। अब हाम्रो यो एन्सर राइट छ कि रङ छ भनेर चेक गर्नलाई अब यहाँ गरौँ। यहाँ अब यसको कति हुन्छ बेन्डिङ मोमेन्ट एबाउट? मैले भ्यालु नि लेखेको रहेन रहेछु यहाँ चाहिँ, पख्नु ल। यो ई हो, यो पनि ई नै हो, यो एफ हो, यो जी हो, भइहाल्यो। अब bending moment about E, तर के को लागि त? हाम्रो इजीको हो नि त। कति छ भन्दाखेरि 12, यो क्लकवाइज यसरी घुम नि त, 12 इन्टु 2 गर्दाखेरि 24। मैले भने नि, यो अब क्लकवाइज आयो, यहाँ सिम्पल फिगर बनाइदिनु, के हुन्छ? 24 kilo newton per meter। यो जति आयो पनि त्यति आएको छ नि, तर हाम्रो क्यालकुलेट अनुसार गर्दै फेरि अनुसार हाम्रो यहाँ आएको चाहिँ यसरी भ्यालुहरू मैले हालेको छु। अब यहाँ हेर्नु न, केही पनि त छैन। यहाँ हेर्नु, यो यसरी आयो, यो यसरी गयो, यो क्लकवाइज, यो एन्टी क्लकवाइज, मतलब हाम्रो ब्यालेन्स ठिक छ। मैले यताबाट फोर्स दिएँ भने यताबाट पनि फोर्स दिनुपर्छ, यसरी आएको छ भने यसरी नै आउनुपर्छ। यो मिड पोइन्ट भयो एउटा, यो क्लकवाइज भयो भने यो एन्टी क्लकवाइज हो, यसरी भयो। अब हाम्रो एउटा अब यो चाहिँ कता हुन्छ त बेन्डिङ मोमेन्ट एबाउट? म एकछिन मेटाइदिन्छु ल यिनीहरू चाहिँ, किनकि नअट्ला सक्ने भन्ने हुन्छ नि त। यो त मैले तपाईँहरूलाई देखाएको, तपाईँहरू कपी पनि गरेर पनि गर्न सक्नुहुन्छ यसरी नै। ल, अब बेन्डिङ मोमेन्ट एबाउट ई के को टर्ममा? यो एफ हो, यो एफ टर्म है। यो bending moment about E at इएफको है। यो यसरी घुमेको छ, 10 इन्टु 2 मतलब कति भयो? 20। यो क्लकवाइज, मतलब हाम्रो कताबाट आउँदो रहेछ यो यसरी 20 kilo newton per meter। सबै कुरा ब्यालेन्स भयो? छैन। अब हाम्रो अझै यहाँ एउटा त बाँकी छ नि त, यहाँ क्या यहाँ। अब यहाँ कता जान्छ भनेर हेरौँ। यो हेर्नु, यो डिरेक्सन हेर्नु, सिम्पल यसरी गर्नु न। यो 240 छ, यो टु यो 240 minus 15, sorry, minus भन्दा माइनस 240, किनकि तल झरिरहेको छ, अनि प्लस 151.8 गऱ्यो भने आउँछ। हाम्रो अघि पनि 88.2 थियो। अहिले अब यहाँ चाहिँ के माइनस आयो, मतलब बुझिहाल्नु यो जान्छ। ए सरी, अब खै त हो, यो पनि जाँदो रहेछ माइनस 88.2। हाम्रो सबै ब्यालेन्स भइसक्यो। मेन भनेको मेन मुद्दा थियो हाम्रो ब्यालेन्स गर्नु। ब्यालेन्स गरेपछि त हाम्रो केही पनि छैन। अब चाहिँ आउँछ calculation of shear force, calculation of यताउति होइन। यसरी ब्यालेन्स गरौँ, ब्यालेन्स गरिसके सक्यो नि त। अब हेर्नु है तपाईँले, यहाँ हल्का म जुम गरेर भनिदिन्छु। यो जता फेरि एकचोटि म भनिदिँदैछु है तपाईँहरूलाई। हाम्रो यो त भ्यालु हामीले सपोर्ट रियाक्सन गरेर निकालेको हुन्छौँ। यो यति माथि गएको छ भने यो तलबाट आउँछ, यो यिनीहरू गएको छ भने टोटल जोड्ने, यति जुन साइडमा छ त्यसको साइडको उल्टो गरिदिने। अब यहाँ जति आएको छ माथिबाट त्यति नै गएको छ, यो यसरी आएको छ माथिबाट यसरी गएको छ, यो तल आयो। अब यो हेर्नु, यो 98 थियो, यो 100 थियो। हाम्रो त्यो क्यालकुलेसन यहाँ थियो नि त, यो 98 थियो, यो यसरी आयो, यो 12 यताबाट गएको छ, यो 12 यताबाट आएको छ, अनि यो 10 यताबाट आएको छ भने हाम्रो 10 यताबाट आएको छ ब्यालेन्स गर्नलाई। अनि यो यसरी घुमेको छ भने यो मोमेन्ट यसरी जान्छ। सो यहाँ केही पनि छैन होला, हाम्रो कन्भर्ट गरिसक्यौँ है त। अब हामी जाऊँ। अब मेन भनेको calculation of shear force, calculation of axial force अनि फ्री बडी डायग्राम। मैले यो किन निकालेको ल्याएको भनेर मेरो कपीको हो यो, ताकि हामी यहीँबाट हेर्छौँ नि त कसरी आएको थियो, के आएको थियो भनेर चाहिँ हो। ल अब यहाँ मैले यहाँ लेखिदिएको पनि छु, यो फिगर हेर्नु, यहाँ यो माथि गएको छ भने नेगेटिभ, अनि यो एरो यता गएको छ भने पनि नेगेटिभ, अरू जतातिर छ सबै पोजिटिभ है त। यो एरो हेर्नु, यसो गर्नु, यति यो एरो माथि गएको छ भने के गर्ने नेगेटिभ, यो एरो यता गर्नु, यता गएको छ भने नेगेटिभ, सिम्पल हो। अब म तपाईँहरूलाई यहीँ देखाउँछु। ल अब हेर्नु, एक्जाइल फोर्स भनेको चाहिँ के हो भन्दाखेरि, एक्जाइल फोर्स भनेको जुन लाइन अफ एक्सन यो जुन छ नि, यो लाइन, यसलाई चाहिँ लाइन अफ एक्सन भन्छ। यो लाइन अफ एक्सनसँग जुन चाहिँ कुदेको छ, यसरी पास भएको छ, त्यसलाई चाहिँ एक्जाइल लाइन भन्छौँ। जुन लाइन अफ एक्सनसँग पर्पेन्डिकुलर छ, यसरी छ, त्यसलाई चाहिँ हामी भन्छौँ सियर फोर्स। यति नै हो मेन कुरा बुझ्नुपर्ने तपाईँहरूले। अब हेर्नु यहाँबाट कुन कुन कुदेको छ, यो 151 वाला 8। अब यहाँ अरू कुनै छ त छैन, एकैचोटि हाम्रो आएर यहाँ छ नि त हो। त्यस भए मैले अघि तपाईँलाई कुन भनेको थिएँ, यसरी गएको माथि गएको छ भने त्यो नेगेटिभ, यो चाहिँ पोजिटिभ हुनुभयो किनकि यो त तल झरेको छ हो। अरू सबै अब हामीले के गर्छौँ, यो लाइन हामीले यो मेम्बर हेर्दाखेरि यो मात्रै थियो। सो सुरुमै हामीले लेख्छौँ 0 होइन -151.8। सुरुमा हेर्नु, जहिले पनि नि बेन्डिङ मुभमेन्ट गर्दाखेरि गर्नुहुन्छ भने, बेन्डिङ मुभमेन्ट गर्नुहुन्छ भने ए एक्जाइल फोर्स गर्नुहुन्छ या सियर फोर्स गर्नुहुन्छ, लेफ्टमा सुरुको लेफ्टमा 0 र अन्तिमको राइटमा 0 आउनुपर्छ। यति आएन भने तपाईँहरूको क्यालकुलेसन गरेको रङ छ भनेर बुझ्नु। सो सुरुमा हाम्रो त माइनस थियो 1, केही पनि बिचमा छैन, 1.8 -151.8 -151.8 -151.8 plus 151.8 equal to 0। कसरी आयो भन्दाखेरि अघि म तपाईँलाई भनेको थिएँ, यहाँ हेर्नु, यो यहाँ गएर छ नि त, यो राइटपट्टि चाहिँ छ नि त, यो राइटपट्टि छ, अरूतिर त यही लाइन कुदिरहेको छ नि त, माइनस केही साइड कुदिरहेको छ, त्यही भएर हाम्रो सबै माइनस गरेको लास्टमा गएर चाहिँ पोजिटिभ भएर क्यान्सल आउट गरेर 0 आयो। अब यो डाइरेक्सनमा हेर्नु, यो डाइरेक्सनमा एक्जाइल फोर्स छ कि छैन, एकचोटि हेर्नु त, छ कि छैन? छ नि, किनकि यो 12 भनेको एक्जाइल फोर्स हो नि त, लाइन अफ एक्सनसँग कुदेको छ नि त। कहाँ गएर चिन्छ, राइट साइडमा गएर के हो, त्यो पनि कुन एरो छ, यो साइडमा। मैले कुन भनेको थिएँ तपाईँहरूलाई एरो, यो र यो साइडमा भएको चाहिँ माइनस, मतलब यो लाइन चाहिँ हाम्रो माइनस रहेछ, तर यो चाहिँ यो 12 चाहिँ पोजिटिभ रहेछ। अब म यहाँ सिधै लेखिदिन्छु, तपाईँहरूलाई मैले बुझाइसकेँ है। के थियो भन्दाखेरि 0 -12 -12 -12 -12 -12 plus 12 equal to 0। हाम्रो यो मेम्बर पनि सक्यौँ। अब अर्को मेम्बर हेरौँ न। अर्को मेम्बर भनेको इएफ, यो लाइन यो इएफमा छ त, यो ई भयो, यो एफ भयो। यो एफमा लाइन अफ एक्सन छ त, के सरी एक्जाल फोर्स छ त? छैन, किनकि यो मात्रै छ, पर्पेन्डिकुलर मतलब सियर फोर्स मात्रै छ। तर योमा त छ नि त, यो त यसरी कुदेको छ। यो मतलब मैले के भनेको थिएँ अघि तपाईँहरूलाई, यसरी कुदेको र यसरी कुदेको चाहिँ नेगेटिभ हुन्छ, यो यसरी कुदिरहेको छ मतलब यो के भयो, पोजिटिभ भयो। यहाँ आएर चाहिँ यो चाहिँ यसरी छ, यो चाहिँ नेगेटिभ हुन्छ। लास्टमा गएर, लास्टको राइट साइडमा गएर चाहिँ हाम्रो 98.2 माइनस 98.2 भएर चाहिँ जिरो हुँदो रहेछ। बुझ्नुभयो नि यहाँ। ल अब यहाँ पनि जाऊँ। इएचमा अघि म तपाईँहरूलाई भने के थियो, जिरो, सरी जिरो, यहाँ चाहिँ हाम्रो के थियो, -98.2 -98.2 left right. EH भनेको ई जी, सरी यहाँ जी पनि छ है, यहाँ हाम्रो अझै एउटा छ axial force about E, sorry G equal to left, axial force G equal to R. यो पनि -98.2 -98.2, यहाँ गएर चाहिँ -98.2 plus 98.2 equal to zero हुन्छ। एक्जाल फोर्स यति गरेर पनि सक्यो। अब जे छ भ्यालु प्लट गर्नु। अब यसमा चाहिँ माइनस एक्जाल फोर्स र अब यहाँ हेर्नु, यहाँ बुझ्नुपर्ने कुरा, एक्जाल फोर्स र सियर फोर्समा माइनस भनेको इनसाइडमा हुन्छ, इनसाइडमा पोजिटिभ चाहिँ आउटसाइड, तर बेन्डिङ मोमेन्ट ठ्याक्कै उल्टो हुन्छ। यति मात्रै कुरा बुझ्नु, नेगेटिभ यहाँभित्र हुन्छ। अब जे जे भ्यालु छ प्लट गरिदिनु। सुरुमा हाम्रो कति आएको थियो त, यो सब -151.8, यहाँ पनि -151.8 आएको थियो, 151.8 नपत्याए। यहाँ हेर्नु त, यो आएको थियो नि त, सेभरे माइनस आयो यहाँ माइनस, अनि हामीले स्याटेड गरिदिनुपर्छ यसरी राम्रो तरिकाले स्याटेड गरिदिनु। मैले चाहिँ यत्तिकै गरिदिएँ है त। यो भयो सिडी। अब सिई हेर्नु, अब सीमा ईमा के थियो, -12। सीमा यसरी लगाउनु न, यसरी स्ट्रेट लाइन त किन सबै यहाँदेखि वारदेखि परै -12 छ नि त, 12 12 लेखिदिनु, 12। यो पनि यसरी भ्यालु चाहिँ लेखिदिनुपर्छ, च्याटेड गरिदियो। अब इएचमा हाम्रो यहाँ पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ, तिनटै नेगेटिभ रहेछ सबै भनेपछि तिनटै भित्र रहेछ 98। यो 98 वाला हो, 98.2, सरी यो 98.2 हो। यो पनि माइनस लेखिदिनु यसरी, यहाँ देखिएन होला। यसरी साइन चाहिँ हामीले हालिदिनुपर्छ है, साइन चाहिँ देख्ने गरी नै हुनुपर्छ एक्जाममा। यति गरेपछि हाम्रो एक्जाल फोर्सबाट सकियो। अब स्टेप टूमा स्टेप भनेको सियर फोर्स, अघि मैले तपाईँहरूलाई भनिहालेँ, यहाँ फेरि मैले गरिदिएको छु ताकि क्लियर हुनुहोस् भनेर तपाईँहरू। ल अब सियर फोर्स भनेको अघि मैले भने यहाँबाट कुन कुन सियर फोर्स आउनु त, यो मेम्बर एसीबाट यो पर्पेन्डिकुलर छ, यो पर्पेन्डिकुलर छ, यो लाइन अफ एक्सनसँग कुन कुन पर्पेन्डिकुलर छ, यो यिनीहरू रुट सियर फोर्स भएछ। लेफ्ट साइडमा फर्स्टको लेफ्ट साइडमा जहिले पनि जिरो हुन्छ र लास्टको राइट साइडमा जहिले पनि गएर जिरो हुन्छ। यति आएन भने हाम्रो क्यालकुलेसन रङ रहेछ। अब यो साइडमा पनि हेरौँ, यो रहेछ पर्पेन्डिकुलर, यो रहेछ पर्पेन्डिकुलर, अरू यहाँ छ, यो मेम्बरबाट यिनीहरू तिनवटा रहेछन्। अब यहाँ त यो मेम्बरमा पनि छ नि त, अब त किनकि यहाँ छ र अर्को कहाँ छ, कहाँ गयो, यहाँ छ होइन। अर्को भनेको यहाँ, यो त होइन, सरी यो होइन है, यो होइन, यो छ, यहाँ छ, यो मेम्बरमा यति रहेछ होइन। अब म फेरि तपाईँहरूलाई भनिदिन्छु, यो मेम्बरमा कुन कुन रहेछ, यो मेम्बर यता छ, यो मेम्बरमा यति, अनि यो मेम्बरमा यति। सुरुमा हाम्रो मैले तपाईँलाई अघि भनेको थिएँ, यो साइडमा गएकोलाई नेगेटिभ र माथि गएकोलाई नेगेटिभ। यो कुन भयो त, यो नेगेटिभ भयो नि त, यो पनि नेगेटिभ भयो, तर यो लास्टमा गएर के हुन्छ, पोजिटिभ हुँदो रहेछ। बुझ्नुभयो नि? सो अब म गएर सिधै लेखिदिन्छु तपाईँहरूलाई, अब के भनिराख्नु, मैले यति मजाले यहाँ देखाइरहेको छु फिगरहरू पनि। सुरुमा जहिले पनि जिरो हुने भयो सियर फोर्स, त्यसपछि कति छ त हाम्रो सियर फोर्स, 9, यहाँ गएर 9, यहाँ लेफ्टमा भ्यालु चेन्ज हुँदैन है। मैले यहाँ गएर फेरि यहाँ तपाईँहरू भन्न सक्नुहुन्छ, यहाँ हेर्नु, यहाँ गएर त 3 छ नि, किन भन्दा लेफ्टमा चेन्ज हुँदैन है। यसरी -9 -9, राइटमा गएर चाहिँ -9 -3 equal to -2। लेफ्टमा मैले यहाँ के भने चेन्ज हुँदैन भनेको छु भ्यालु।
-12 -12 plus 12 equal to 0 आएको आएन 0? हेर्नु त। अब हाम्रो यो सकियो। यो भनेको shear force about C left side भनेको यसरी। अब हाम्रो यहाँ हेर्नु, अब यो भनेको यो माथि गएको छ, माथि गएकोलाई हामीले के भनेको नेगेटिभ गएको छ। यो भनेको माथिबाट 240 तल झरिरहेको छ, तर हामीले के गर्छौँ, लेफ्ट साइडमा गएर मात्रै गर्छौँ। मैले भने नि राइट साइडमा मात्रै गएर गर्छौँ। सुरुमा त 0 लेखिहाल्नु फटाफट। अनि अर्को भनेको हाम्रो 151.8 151.8 151.8 minus 240 equal to -88.2 -88.2। Left साइडमा मैले भ्यालु चेन्ज हुँदैन भनेको छु नि फेरि यहाँ -88.2 plus 88.2 equal to 0। म तपाईँहरूलाई फेरि देखाइदिन्छु, कस्तो सर्टसर्टी गरेको जस्तो लाग्छ होला तपाईँहरूलाई। यहाँ हेर्नु, यसरी गएको छ नेगेटिभ, लेफ्ट साइडमा चेन्ज हुँदैन भनेको छ। यहाँ आएर यो भनेको पोजिटिभ, 240 यसलाई गरेपछि माइनसमा आउँछ, यो भनेको हाम्रो पोजिटिभ गएको छ, त्यही भएर आयो स्याट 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 यसरी एन्सर निकालेको छु मैले। अब इएचमा हेर्नु, इएचमा त भ्यालु छैन, तपाईँहरू एकचोटि हेर्नु होला आफै गरेर आफ्नो कपीमा सँगसँगै गर्दै जानु भने चाहिँ थाहा पाउनुहुन्छ। इएचमा भनेपछि यो यसरी गएको छ नेगेटिभ, यताबाट आएको छ पोजिटिभ। मैले तपाईँहरूलाई के भनेको छु भन्दाखेरि लेफ्ट साइडमा चेन्ज हुँदैन है, लेफ्ट साइडमा चेन्ज हुँदैन भ्यालु, राइटमा मात्रै गएर हुन्छ। सो अब यहाँ जाऊँ, यहाँ मैले इएच, सरी इएच रहेछ यो, इएच भनेको यो इएच, यहाँ गएर अब हाम्रो यो भ्यालु चाहिँ छ, यो साइड यता भनेको के हो नेगेटिभ होइन, नेगेटिभ, यो यता पोजिटिभ, यहाँ गएर हाम्रो त यहीँ भ्यालु 0 आउँदो रहेछ नि त, यहाँ पनि अभियसली 0 आउने रहेछ। यति हेर्नु त। सो अब यो 0 भयो, यो 12, यो 12, 12 minus 12 equal to 0, यो 0 भएपछि अटोमेटिकली 0 भइहाल्यो होइन। कसरी आयो भन्दाखेरि यहाँ तपाईँ अघि मैले भर्खर भने यो हाम्रो यतातिर गएकोलाई के भन्छ, मैले तपाईँहरूलाई अघि मैले यहाँ भनिसकेको छु भ्यालु हेर्नु है, यो यता र यता गएकोलाई नेगेटिभ होइन। अनि हाम्रो क्वेसनले के गरेको छ भन्दाखेरि हेरौँ न, यता गएको छ भने यता गयो, सरी नेगेटिभ हुँदो रहेछ, यहाँ गएर पोजिटिभ, यो नेगेटिभ, यो नेगेटिभ, यो नेगेटिभ, यो negative plus positive equal to 0 होइन। हामीले मैले भनेको थिएँ यता र यता गएकोलाई चाहिँ नेगेटिभ मान्ने होइन, भइसक्यो यो। अब इएचमा 0, माथि गएको थियो -10 -10 -10 plus 10, कसरी आयो भन्दाखेरि यहाँ हेर्नु है, यहाँ अब यो साइडको यो हो नि त यो इएच भनेको, यहाँ मैले लेखेको भ्यालु नै हालिदिएको रहेन, यो भनेको 10 हो, किनकि हामीले ब्यालेन्स गर्न 10 हाल्नु पऱ्यो। माथि गएकोलाई के भनेको छु मैले, माथि गएकोलाई नेगेटिभ, माथि र यति गएकोलाई नेगेटिभ भनेको छु नि त मैले, यो नेगेटिभ भयो, माथिबाट आएपछि लास्टमा राइट साइडमा आएपछि पोजिटिभ गरिदियो नि, हो त्यसपछि 10 आएको हो। ल हाम्रो यो सियर फोर्स पनि सक्यो। अब भ्यालु मात्रै भ्यालु हालिदिने, जे छ भ्यालु ड्याङ ड्याङ हालिदिइहाल्ने नि। ल अब के के थियो अघिको भ्यालु भन्दाखेरि एमा कति थियो त, 0 थियो, माइनस, अघि मैले तपाईँहरूलाई भने नि माइनस छ भने भित्र है -9, यहाँ गएर 12 गएको छ, 12 पनि छ नि त, यो 12 हो, 12 पछि 0 गएको छ, 12 9। बीमा हेर्नु है, बीमा यहाँ 12 र 9 आएको छ, माइनस 12 र 3 यहाँ हो, त्यही भएर यति आयो। यहाँ माइनस भ्यालु हालिदिने, स्याडेड गर्नुपर्छ है, स्याडेड चाहिँ म यसरी डट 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 गर्दै, तर स्याडेड चाहिँ हामीले लाइन तानेर स्केलमा राम्रो तरिकाले स्याडेड गरिदिनुपर्छ। अब सिईमा के थियो भन्दाखेरि पोजिटिभ 151 गएको थियो, कहाँसम्म, डीसम्मको लागि, डीमा गएर नेगेटिभ गएको थियो यहाँ यसरी, डीमा गएर हाम्रो नेगेटिभमा गएको छ भ्यालु, त्यसपछि त्यो सिधै गएर पोजिटिभमा गएको छ, यो पोजिटिभ हो 151.8, 151.8, यो चाहिँ 88.2 नेगेटिभमा गएको छ नि त, यो पोजिटिभ, यसलाई पनि स्याटेड गरिदिनु भइहाल्छ। त्यसपछि अर्को हाम्रो के छ भन्दाखेरि इएच भनेपछि कुन कुन थियो त, यहाँ हेर्नु न, यहाँ भ्यालु हालिदिनु, -12 मतलब -12 भित्र भइहाल्यो, -12देखि यहाँ गएर -12सम्म छ यसरी, अनि अर्को भनेको -10 भित्रै छ, -10 यहाँ भयो, एकैचोटि गएर यहाँ गएको छ। यति कुरा चाहिँ हो इएफको लागि होइन त। यो भनेपछि माइनस डट डट गरिदिनु भइहाल्छ। हाम्रो यो सियर फोर्स पनि हाम्रो भ्यालु सकियो। अब लास्ट भनेको बेन्डिङ मुभमेन्ट। बेन्डिङ मुभमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि लेफ्ट राइट हुँदैन, केही हुँदैन। लेफ्ट राइट कति बेला हुन्छ भन्दाखेरि यहाँ हेर्नु, लेफ्ट राइट भनेकै बेन्डिङ मुभमेन्टमा जब यस्तो केसमा जुन चाहिँ यहाँ यसरी घुमेको छ, यसरी घुमेको छ, त्यहाँ मात्रै लेफ्ट राइट हुन्छ है, अरूमा हुँदैन। जस्तै अब यहाँ भएन, यहाँ भएन, लेफ्ट राइट हुँदैन, यहाँ भएन, जहाँ जहाँ चाहिँ छ त्यस्तोमा हुँदैन। जहाँ जहाँ चाहिँ हाम्रो मुभमेन्टको डाइरेक्सन दिएको छ नि, हामीले जहाँ जहाँ निकालेको छौँ त्यहाँ चाहिँ हामीले लेफ्ट राइट लेफ्ट राइट गर्छौँ, अरूमा चाहिँ गर्दैनौँ। यति भयो। अब त्यति भयो। सुरुमा हाम्रो मेम्बर हेरौँ। मेम्बरमा हेर्दाखेरि 8 पोइन्ट ए गऱ्यौँ भने 0, 8 पोइन्ट बी गऱ्यौँ भने चाहिँ अब यसरी जाने कुन कुन पोइन्ट छ हेरौँ। 8 पोइन्ट सी एबाउट लेफ्ट भनौँ भने अब यो गयो, यो गयो, डिरेक्सन त यहीँ दिएको छ कति कतिमा भनेर होइन। सो अब moment about A, moment about A सुरुमा त मैले फर्स्ट पोइन्ट 0 भइहाल्यो। मोमेन्ट एबाउट बी गरौँ भने कति हुन्छ भन्दाखेरि -9 into 3 equal to -27। Left साइडमा गएर -9 into 6 minus 3 into 3 equal to -63, -63 plus 63 equal to 0। किन यसै आयो भन्दाखेरि यहाँ हेर्नु है, यो डिरेक्सनमा यसरी घुमेर यसरी गएको छ, -6 into 3 sorry 6 भयो, यो 6, अनि यसरी गएको छ त -3 इन्टु -3। अब यसलाई जोडो भयो भने -63 आउँछ। अब यो डिरेक्सनमा राइट साइडमा चाहिँ हाम्रो यो अब मोमेन्ट चाहिँ कतातिर गएको छ त्यो हेर्ने, यो त पोजिटिभ आएको छ नि त 63, बुझ्नुभयो नि। यो हेर्नु न, यो यी यसरी गएको छ, यो त्यो चाहिँ अब यतातिर गएको छ, यो चाहिँ हाम्रो राइट साइडबाट हुँदो रहेछ हेर्ने, यसरी चेक गर्दाखेरि भयो, यो भयो। अब हाम्रो मेम्बर एबाउट सी, सीमा पनि अब ठ्याक्कै यस्तो गर्ने, सुरुमा लेफ्ट साइडमा 0, राइट साइडमा चाहिँ हाम्रो कुन घुमेको छ -63 छ नि त। यो हेर्नु न, यो त एन्टी क्लकवाइज छ नि त, यो कताबाट घुमिरहेको छ, यसरी यसरी आइरहेको छ त्यो माइनस। त्यसपछि अरू त सबै आफ्नो पोइन्टमा जाने, ट्याङ ट्याङ गर्ने हो। अब हाम्रो कुन पोइन्टको बाँकी छ त? मेम्बर एबाउट सी सुरुमा 0, फेरि सुरुमा 0 -63, -63 गरिसकेपछि कति आउँछ त? -63 plus 151.8 minus 240 into 2 गऱ्यो भने -64.2 आयो। अब लेफ्ट साइडमा गर्दाखेरि कति हुन्छ? -63 plus 151.8 into 5 minus 240 into 3 equal to यहाँ आउँछ -24। अब हामीलाई थाहा छ -24 plus 24 equal to 0। कसरी भयो भन्दाखेरि यहाँ हेर्नु है, यहाँ यो यसरी गएको छ। अब मैले 8 पोइन्ट सी गरेँ भने त सुरुमा 0 हुन्छ लेफ्ट साइडमा, राइट साइडमा हाम्रो यसरी घुमेको छ -63 भयो। अब 8 डी गऱ्यो भने यो यसरी घुमेर यता जान्छ, यो पनि यसरी जान्छ, यसलाई भयो। अब 8 अनि यो पनि यसरी गएको छ होइन, कति कति डिस्टेन्स गरेको छ त? 2 मिटर गरेको छ कभर यसले। अब एबाउट सीमा गऱ्यो भने अब यो त यसरी घुम्छ, यो त नेगेटिभै भइहाल्यो। यसरी घुमेर जाँदाखेरि यो भयो, अनि अर्को भनेको यो यसरी घुमेर जाँदाखेरि यति। त्यसपछि अब लास्टमा चाहिँ अब जुन भ्यालु आउँछ राइट साइडमा यो मात्रै छ, यो र यो र यो र जति यिनीहरू यति गरेर यहाँ आएको थियो नि त्यसलाई प्लस यो एउटा पोजिटिभ आउँछ, एउटा नेगेटिभ आउँछ, इक्वल भ्यालु आउँछ, अनि 0 गरिदिने, यो पनि भयो। अब मेम्बर इएफको कुरा हेरौँ न। इएफ भनेको यो यहाँ त झन् अब सुरुमा लेफ्ट साइडमा 0, इमा राइट साइडमा चाहिँ के हुन्छ -20 हुँदो रहेछ। अहिले म लेखिदिन्छु -20। त्यसपछि हाम्रो यहाँ 10 यसरी पोजिटिभ 10 इन्टु 2 मतलब 20 माइनस 20 प्लस 20 गऱ्यो भने कति हुन्छ? 0 आउँदो रहेछ नि त राइट साइडमा त। सो अब यहाँ 0, यहाँ कति थियो हाम्रो -20 -20 plus 20 equal to 0। अघि मैले तपाईँलाई भनेको थिएँ नि ठ्याक्कै हो। यो प्रोसेस सकियो हाम्रो, अब सबै कुरा सकियो कि छ एउटा यो बाँकी रहेछ, यो चाहिँ मैले गरिनँ एकचोटि आफै यो तपाईँहरूलाई मैले गर्न दिएँ, छोडिदिएँ, यो भाग चाहिँ मैले तपाईँहरूलाई छोडिदिएँ, आफै गर्नु, किन अलमोस्ट गरेँ मैले यहाँ क्वेसन सारेको रहेन रहेछु, सिधै यो फिगर बनाइदिएको रहेछु। यी फिगर बनाइदिएको छु, बनाइदिउँ भन्दा पनि ल त म तपाईँहरूलाई अब बनाइदिन्छु नि त, क्वेसन सारेको हेर्नुहोस्। र मैले क्वेसन सारिदिइसकेँ होइन, यसरी यो गर्ने किनकि अब यहाँ मैले किन छोडिदिनु भनेर तपाईँहरूलाई सुरुमा त मैले तपाईँहरूलाई भनिहालेँ। सुरुमा हाम्रो यहाँ अलिक सानो गरौँ, 0 आउँछ। त्यसपछि हेरौँ न यो कुन डिरेक्सनमा गएको छ त, एन्टी क्लकवाइज होइन। एन्टी क्लकवाइज भनेपछि -24। अब एट जीमा हेरौँ, यो पोइन्टको लागि जीमा, यो त जी हो नि त, मैले यहाँ लेखेको छु जी हो यो। भनेपछि यो यसरी आयो, यो घडी जस्तो घुम्यो, यो पोजिटिभ भयो, यो यसरी आउँछ, यो नेगेटिभ हुन्छ, नेगेटिभ र पोजिटिभ मिक्स भएर यहाँ 24 छ नि त, -24 प्लस 12 इन्टु 2 गरौँ न, कसरी आयो भनेर तपाईँहरूले देखाउन, इक्वल टु 0 हो। यसरी गएपछि हाम्रो सबै कुराहरू निकालिसकेको हुन्छ। फिगर बनाइदिनु। फिगर अघि हाम्रो के थियो भन्दाखेरि सुरु अब यसरी गरेर हेरौँ न, यसरी हेरौँ। सुरुमा माइनस, अघि मैले भनेँ नि बेन्डिङ मुभमेन्ट सेयर र उ त्यसमा छ भने चाहिँ एक्जाल फोर्स र सियर फोर्समा छ भने माइनस भित्र हुन्छ भने यहाँ चाहिँ अब माइनस बाहिर हुँदो रहेछ है त। यति कुरा बुझ्नु। अब हाम्रो यहाँ सुरुमा कति आएको छ त, -27। केमा छ त, एट बी, बीमा यसो गरिदिनँ, -27 आयो, यहाँ जोइन्ट हुन्छ है, जोइन्ट हुन्छ, -27 आयो। त्यसपछि हाम्रो के छ त अर्को 63, यहाँ गएर 63 छ, सरी यसरी त 63 कहाँ हुन्छ त, यो सिधै गयो भने त अब यहाँ गएर 63 भयो, हल्का यसरी जुन भयो सिधा भएन है, अहिले सिधा बनाइदिएको यसरी भएछ। फेरि तपाईँहरूले हेर्नु भएन होला, के गर्नु। भिडियो मन पऱ्यो भने साथीहरू लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, के भन्नु र अरू। ल यो 63 हो, यो पनि नेगेटिभ, यो 23 होइन। अब यहाँ नेगेटिभ दिनु अनि हाम्रो भ्यालु हालिदिनु, यो भयो। अब अर्को भनेको -63, यो सीमा -63, अनि एमडी, डीमा गएर कति गएको छ, 63, 60, 63, 64 हो र, 64 रहेछ, -64। हल्का यहाँ गएर माथि जान्छ है, थोरै माथि जान्छ, यसरी यसरी थोरै माथि जान्छ। अनि फेरि यही डीमा हो कि इमा हो, इमा गएर यो हो र कि होइन, हो नि, सी, सी यही त हो, आफै झुकेको क्या। पक्नु यो लेफ्ट साइडको 63 भयो, सरी डीको त यो हो नि त, डी हो नि त, डी -64, -64 भयो। अनि अब इमा गएर -64, यहाँ गएर यसरी गयो, यसरी गयो, अनि यसमा गएर 0 भयो। यो पनि माइनस भयो, अरू माइनस माइनस छ, -24, इएफ भनेको -24, इमा गएर 20 यस्तो गरिदिनु, अनि यस्तो यहाँ गयो। अर्को भनेको -24 छ, यो पनि -24 छ, कहाँ गएर त इको यहीँ यसरी भएपछि माइनस माइनस सबै कुरा आयो। अब यहाँ सेटेड गरिदिने, यति भएपछि हाम्रो काम सकिन्छ। एक्जाल फोर्सको लागि मेन मुद्दा भनेकै हाम्रो के थियो भन्दाखेरि यहाँ फ्री बडी डायग्राम बनाउनलाई ब्यालेन्स गर्न कसरी थियो बुझ्नुभयो होला। Thank you for watching guys.